हेलो एन्ड सो नमस्ते गाइस, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म घरदेखि मोल लिएर खेतसम्म आएँ। मैले चाहिँ यहाँ मल बिछाएँ भने मम्मीले उता तल, दिदीले चाहिँ थुन्से टिपिरहेको छ। अब चाहिँ हाम्रो यता के के फाल्ने कार्यक्रम हुँदैछ भने यस्तो यो फुलफुल झारहरू अनि यो पहेँलो चाहिँ तोरी भइहाल्यो। यहाँ चाहिँ केही नै गर्दिनौँ हामी। अब तोरी पाक्छ, तोरीको तेल बनाउँछ होइन। ग्याङहरू हो, यता यता नि मलहरू ल्याएर छोडिसक्यो। यस्तो छ नजारा चाहिँ। ल ग्याङहरू, हामीले चाहिँ यस्तो फाँडेर नि फाँड्न सुरु गरेर नि कति फाँडिसक्यो है। यता माथि माथि यता हाम्रो मम्मीले चाहिँ लो धेरै फाँड्नु भइसक्यो। यो टुल्के अघि भर्खरै आएको हो। अब हामीले यो कामसाम गर्नुपर्ने हुन्छ, यो कामसाम फेरि यता यता फाँड्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ खेत। अब चाहिँ ग्याङहरू हामीले यता यता फाँडेर आएर होइन, अब यता यता फाँड्न बाँकी छ, यता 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 फाँडिरहेको छ। अब म चाहिँ फाँड्दैछु ग्याङहरू। यसरी एक थान पानी भयो होला ग्याङहरू, भयो ल चल्दैको ल। अब चाहिँ फेरि हामी माथि गएर भेटौँला, माथि पनि छ, यता चाहिँ भ्याइसक्यो अब। ल ग्याङहरू, अब चाहिँ होइन सबैलाई पानी तिर्खा लाग्यो अरे, फेरि सबैलाई चाहिँ ऊ त्यहाँ तल कुवा छ, पानी खान जाने होइन त। तिर्खा लाग्यो भनेको छ, पानी खान जाऊँ भन्यो भाइले। चल्दैको म चाहिँ ग्याङहरू चल्दैको। ल ग्याङहरू, अब चाहिँ हामी यहाँ यत्रो कुवानिर आइपुगेको छु। यता चाहिँ बाख्रा चराइरहेको छ, त्यहाँदेखि बाजे पानी खान जाऊँ भनेर आइदिएको भाइले। पानीको धारा यही हो, छोड त यस्तो चाहिँ अब कसरी पानी कहाँ खाने? जाम त्यहाँ तल पानी कहाँ यहाँ पहिला पानी पाउँथ्यो रे, सुकेछ ग्याङ। अहिले चाहिँ अर्को ठाउँमा पनि पानी छ भनेर फेरि आइदिएको, त्यहाँ माथि चाहिँ सुकेको रहेछ। छिटो भाइ, छिटो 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 जल्दी, फास्ट फास्ट फास्ट। ल यहाँ चाहिँ पानी रहेछ, तर ल्याउँछु बवाल, ल्याउँछु बवाल लागेको छ, खान मिल्छ भाइ, खा खा। यस्तो बवाल छ ढुङ्गाहरू नि। ग्याङहरू, अब चाहिँ मेरो भाइ पानी खाँदै, मैले त पानी सानी खाएर नि हात खुट्टा धोइसकेँ। ल पानी खाइदिएँ भाइ, ल जाउँ न फेरि माथि गएर कामसाम गर्नुपर्छ, अनि त्यसपछि घर चलिन्छ केटा हो। ग्याङहरू, अब चाहिँ हामी घर फर्किनतिर लाग्छौँ। अब यता छ डोको थुन्चेहरू, टक्क प्याकिङ गरेर सब सामानहरू टक्क, ज्याकेट भइहाल्यो, पन्जा भइहाल्यो, यो नि हालिदिउँ, के काम है केटा, हाल्दे त्यतिकै लिएर जानु टक्क उचालो लिएर गयो, लिएर गयो। अब हामी चाहिँ ग्याङहरू सामानहरू सब जुगाड सुगाड गरेर यता चाहिँ हाम्रो प्याज के होइन, फलेकै छैन। उता त साग भयो, उता त के हो मलाई थाहा छैन। यो चाहिँ केराउको बोट हो, यति मात्रै थाहा छ मलाई केराउको बोट हो। यो केराउ नि सबै ट्र्याक्टर जोतेर म आफैले लगाएको हो। यो आलु झन् म एक्लैले लगाएको, त्यो तर राम्रो भएको छ यत्तिको। राम्रो छ, केराउ फल्छ अब 3-4 दिनपछि। यहाँ लसुन। ल अब चाहिँ काम साम सकेर अब हामी घरतिर लाग्छौँ केटा हो। यता लागिसक्यो यता।
Hello guys.
ल गाइसहरू, अब चाहिँ हामी घर आइपुगिसक्यौँ होइन। ए घर चाहिँ मेरो यता नि यस्तो छ, यता नि अगाडि, यता नि अगाडि, यस्तो चिज घर छ मेरो।